त्यसमा चाहिँ पछि कार्यक्रम चाहिँ भयो, कोअर्डिनेसन चाहिँ राम्रो भएन, कार्यक्रम चाहिँ भएको थियो। यो चाहिँ हामीले यो कार्यक्रम अमर शहीदमा चलाउने। त्यसै गरी 12 गते चाहिँ नि हामीले राजापुर नगरपालिका वडा नम्बर 2 मा लैङ्गिक हिंसा न्यूनीकरणका लागि लैङ्गिक हिंसा र बाल जिम्मा चाहिँ दिएका थियौँ हामीले। यसमा वडा नम्बर 2 मा पनि कार्यक्रम चाहिँ प्रभावकारी।
पहिले बजेटको के छ उ गरौँ न, यकिन गरौँ न त।
1 लाखमा हामी 1 लाख खर्च गर्न सक्छौँ सक्दैनौँ?
सबै अरू कार्यक्रममा
होइन, 1 लाख अरू कार्यक्रमहरू
लैङ्गिक हिंसा र बालविवाह न्यूनीकरण सम्बन्धी अभिमुखीकरण वडामा थियो, सम्बन्धित वडा र चाहिँ बाँकी युनेस्को क्लबको चाहिँ जिम्मेवारी दिएका थियौँ। यो वडामा कार्यक्रम चाहिँ प्रभावकारी। यो चाहिँ हामीले यो कार्यक्रम अमर शहीदमा चलाउने, यसको लागि।
वक्तृत्वलाई दिने आफ्नो भोइस राख्छ नि त बच्चाले। लैङ्गिक हिंसा भनेको के हो, लैङ्गिक हिंसाले के के असर गर्छ, लैङ्गिक हिंसा गर्यो भने के के कानुनमा त्यसमा पुरस्कृत गर्ने व्यवस्था गर्यो भने त्यो एउटा विषयवस्तुमा
त्यो पनि एक खालको
अपराधीमा हुँदैन, स्कुलमा गरिदिँदा।
सर्वप्रथम चाहिँ हजुरको चाहिँ सुरुवातको दिनहरूमा हामी चाहिँ र्याली चाहिँ निकाल्यौँ भने
र्याली निकाल्नु पर्यो भने प्रत्येक गाउँ गाउँबाट घर घरलाई पनि बोलाउने, सबै अगुवाहरूलाई पनि बोलाउने, यहाँबाट कोठियाघाट, कोठियाघाटबाट राजापुर पुग्नुपर्छ। र्याली तब प्रभावकारी। यो बजारमा मात्रै गरेर हुँदैन यो।
बिहान 5 बजे।